रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
यथास्थितिमा सार्वजनिक सवारी साधन चलाउँदा काठमाडौँ उपत्यकामा कोरोना संक्रमण भयावह हुन सक्ने विज्ञहरूको चेतावनी। सचेतता अपनाउन प्रधानमन्त्री ओलीद्वारा सर्वसाधारणको ध्यानाकर्षण। सरकारले पीसीआर परीक्षणका लागि तोकेको शुल्क अत्यधिक महँगो। लगातारको वर्षासँगै आएको बाढी पहिरोका कारण मुलुकभरका विभिन्न स्थानमा 26 जनाको मृत्यु, 41 बेपत्ता। प्रदेश 2 का 8 जिल्ला डुबानमा। प्राकृतिक विपत्तिबाट भएको क्षतिको पूर्ति गर्न कुनै कसर बाँकी नराख्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। विवादरहित छवि बनाएका प्रहरी महानिरीक्षक शैलेश थापाको अग्नि परीक्षा सुरु। संघीय संरचना अनुसार छोटो समयमा संगठनलाई चलायमान बनाउनु मुख्य चुनौती। कोरोना भाइरस महामारीका कारण व्यापारमा असर परेको भन्दै मध्यपूर्वको इमिरेट्स एयरद्वारा 9000 कर्मचारी कटौती। र रियल मड्रिड स्पेनिस लालिगा फुटबलको उपाधि नजिक, पछिल्लो खेलमा डिपोर्टिभो अलावेस 2-0ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सन्तोष र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
यथास्थितिमा सार्वजनिक सवारी साधन चलाउँदा राजधानीमा कोभिड-19को संक्रमण भयावह हुन सक्ने चेतावनी विज्ञहरूले दिएका छन्। सार्वजनिक सवारी साधन सञ्चालनले संक्रमण विस्तारमा जलमल गर्ने र स्थिति नियन्त्रण बाहिर जान सक्ने उनीहरूले बताएका हुन्। केही साता यता काठमाडौँ उपत्यकामा संक्रमितको संख्या दिनौं थपिँदैछ। हिजो समेत उपत्यकामा 42 जना नयाँ संक्रमित फेला परेका छन्। नेपाल चिकित्सक संघका अध्यक्ष डाक्टर लोचन कार्कीले राजधानीमा सार्वजनिक सवारी साधन खुलेपछि संक्रमण विस्तार बढी हुने बताउनु भएको छ। उहाँले भन्नुभयो, काठमाडौँको कोरोनाको हटस्पट बन्नतर्फ उन्मुख रहेका बेला सरकारले केही नियम बनाएर सार्वजनिक सवारी साधन खोल्ने निर्णय गरेको छ, जुन जनस्वास्थ्यका दृष्टिले गलत छ र यसले कोरोना संक्रमण विस्फोट हुन्छ। हालसम्म जतिसुकै गाइडलाइन नियम बनाए पनि कसैले पालना गरेको देखिएन। वीर अस्पतालमा कार्यरत डाक्टर भूपेन्द्र बस्नेतले सम्भावित संक्रमणको विस्तार रोक्न राजधानी केन्द्रित रणनीति समेत आवश्यक रहेको बताउनु भएको छ। उहाँले जनघनत्व दृष्टिले सबैभन्दा बढी कोरोना संक्रमण विस्तारको जोखिममा उपत्यका छ। यहाँ कोरोनाका केस दिनौं बढिरहेकाले नयाँ खालको लकडाउन साउन महिनाभरि चाहिन्छ। अहिले सार्वजनिक सवारी साधन चलाउन अनुमति दिनु अत्यधिक घातक हुन्छ। राजधानीमा संक्रमण समुदायमा गयो भने यो अत्यन्त ठूलो विपद हुनेछ। पूर्व स्वास्थ्य सचिव डाक्टर सुधा शर्माले सार्वजनिक सवारी साधन सुरक्षा उपाय अपनाएर खोल्नुपर्ने र यसको कडाइका साथ अनुगमन हुनुपर्ने बताउनु भएको छ। विश्व स्वास्थ्य संगठन WHOले समेत कोरोना संक्रमण हावाबाट फैलिन सक्ने समेत संकेत गरिसकेकाले सार्वजनिक सवारी साधन सञ्चालनले जोखिम बढाउने विज्ञहरूको भनाइरहेको छ। सार्वजनिक सवारी साधन चलेपछि जतिसुकै प्रयास गरे पनि कोरोना संक्रमणको विस्तारलाई रोक्न नसकिने उनीहरूको भनाइ छ। चिकित्सक संघका अध्यक्ष डाक्टर कार्कीले अझै कम्तीमा एक महिना सार्वजनिक सवारी साधन बन्द गर्नुपर्ने बताउनु भएको छ।
यातायात व्यवसायीले सार्वजनिक सवारी नचलाउने निर्णय गरेका छन्। सरकारले बिहिबार आवश्यक स्वास्थ्य सावधानी अपनाएर जिल्लाभित्र सार्वजनिक सवारी साधन चलाउन दिने निर्णय गरेको थियो, तर अहिलेको अवस्थामा सवारी चलाउन सक्ने अवस्था नरहेको व्यवसायीको भनाइ छ। सरकारको निर्णयपछि यातायात व्यवसायी राष्ट्रिय महासंघको हिजो बसेको आकस्मिक बैठकले सरकारले यातायात सञ्चालनको वातावरण बनाइदिनुपर्ने मुख्य रूपमा उठेको व्यवसायीले बताएका छन्। महासंघका महासचिव सरोज सिटौलाले भन्नुभयो, बैठकले यातायात व्यवसायीले पहिलादेखि राख्दै आएका माग सरकारले सम्बोधन नगरेसम्म गाडी नचलाउने निर्णय गरेको छ। कोरोनाको प्रभाव कति समय हुन्छ थाहा छैन। बैंकको कर्जा तिर्ने समय सारिदिनुपर्ने, लामो समयदेखि ग्यारेजमा थन्किएका गाडी निकाल्न पुनर्कर्जा दिनुपर्ने लगायत माग व्यवसायीका छन्। उहाँले भन्नुभयो, दुई चार व्यवसायीले आफै गाडी मर्मत गरेर चलाउन सक्लान्, तर प्राय व्यवसायीले ग्यारेजबाट गाडी निकाल्न सक्ने अवस्था छैन। ब्याट्री ड्यामेज भएका छन्, टायर पंक्चर छन्, मोबिल फेर्नुपर्छ। तसर्थ भन्ने बित्तिकै गाडी निकाल्न सक्ने अवस्था नरहेको उहाँले बताउनुभयो। सरकारले आफूहरूसँग छलफल नगरी एक्कासी निर्णय गर्दा आश्चर्यमा परेको उहाँको भनाइ छ। आफूहरूको माग पूरा भएको खण्डमा मात्र सवारी चलाउन सक्ने सिटौलाले बताउनुभयो।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना भाइरसको संक्रमण पहिचानका लागि गरिने पीसीआर परीक्षणको शुल्क धेरै महँगो निर्धारण गरेको पाइएको छ। पीसीआर गर्न चाहने सामानको बजार मूल्य, बत्ती, पानी, कर्मचारीको पारिश्रमिक जोड्दा पनि सरकारले तोकेको 5500 रुपैयाँ शुल्क बढी हुन्छ। सरकारले पछिल्लो समय टेन्डर मार्फत खरिद गरेको पीसीआर किट, आरएनए एक्सट्र्याक्ट तथा भिटिएमको मूल्यलाई नै आधार मानेर हिसाब गर्दा अहिलेको शुल्क दोब्बर छ। स्वास्थ्य सेवा विभागले 1,50,000 पीसीआर किट तथा आरएनए एक ट्र्याक तथा 1,70,000 थान भिटिएमका लागि आह्वान गरेको टेन्डरमा विभिन्न कम्पनीले कबुल गरेको मूल्यलाई नै आधार मान्ने हो भने एउटा PCR परीक्षणका लागि 2000 रुपैयाँभन्दा बढी पर्दैन। सो मूल्यमा अन्य व्यवस्थापकीय खर्च समावेश गर्दा समेत एउटा परीक्षणको 3000 रुपैयाँभन्दा बढी नपर्ने देखिन्छ। विस्तृत बजारमा विभिन्न कम्पनीले PCR परीक्षणका लागि आवश्यक पर्ने किट लगायतका भिटिएम उत्पादन गर्ने थालीसँगै मूल्यमा गिरावट आएको देखिएको छ। यसैबीच राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाबाट दुईवटा निजी अस्पताल, प्रहरी अस्पताल र एउटा निजी प्रयोगशालाले कोरोना भाइरसको PCR परीक्षण गर्ने अनुमति पाएका छन्। अनुमति पाएका निजी अस्पतालले भने आफू कहाँ आइपुगेका बिरामीको नमुना परीक्षण गर्न पाउँदैनन्। उनीहरूले स्वास्थ्य मन्त्रालयले उपलब्ध गराउने नमुना मात्रै परीक्षण गर्छन्। त्यस्तै सबै मापदण्ड पूरा छ। निजी अस्पतालका सञ्चालकले भने सबै मापदण्ड पूरा छ, त्यही कारण राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले अनुगमन गरेर परीक्षणको अनुमति दिएको हो। तर आफै नमुना आफै जाँच गर्न पाइँदैन रे निजी अस्पतालका चिकित्सकको भनाइरहेको छ। सरकारले उपलब्ध गराएको नमुना मात्रै जाँच गर्नुपर्ने भए हामीले प्रयोगशाला सञ्चालन गरेको के अर्थ, उनीहरू भन्छन्। स्वास्थ्य मन्त्रालयका एक अधिकारीले पनि PCR परीक्षणको अनुमति प्राप्त गरेका निजी अस्पताललाई आफ्ना बिरामीको परीक्षण गर्न छुट दिन जरुरी रहेको बताएका छन्।
लगातार वर्षासँगै आएको बाढी पहिरोले म्याग्दी, कास्की, लमजुङ, तनहुँ, पश्चिम नवलपरासी, गुल्मी, जाजरकोट, रुकुम पश्चिम, कालीकोट र सिन्धुपाल्चोकमा ठूलो जनधनको क्षति पुर्याएको छ। गण्डकी प्रदेशमा हिजो मात्रै 13, कर्णालीमा 10 र प्रदेश 5मा 3 गरी 26 जनाको मृत्यु भएको छ। थुप्रै बेपत्ता र घाइते भएका छन्। कतिपय घर पुरिएको र जोखिममा छन्। धेरै परिवार विस्थापित भएका छन्। सड़क बाटोघाटो समेत अवरुद्ध छन्। म्याग्दीको धौलागिरी, रघुगंगा र मालिका गाउँपालिकाका विभिन्न ठाउँमा बिहिबार रातिदेखि आएको पहिरो र बाढीमा परी 3 जनाको मृत्यु भएको छ भने 31 जना बेपत्ता भएका छन्। 39वटा घर पुरिएका छन्। धौलागिरी 6 मराङको पहिरोमा परी बेपत्ता भएका स्थानीय तुलबहादुर केसीको हिजो साँझ शव फेला परेको छ। त्यही ओडाको कल्लेनीमा अर्का एकजनाको शव देखिए पनि फेरि खसेको पहिरोले तलतिर हुत्याएकाले निकाल्न नसकिएको प्रहरीले जनाएको छ। त्यसै गरी रघुगंगा 6 ठाडाखानीका ललितमान छन्त्यालको ठाडो खोलाको बाढीमा बगेर मृत्यु भएको छ। सड़क र पैदल बाटो भत्किएका कारण उद्धार टोली घटनास्थलमा पुग्न सकेको छैन। जिल्ला विपद व्यवस्थापन समितिका अनुसार पहिरोमा धौलागिरी 6 मराङको रिख, कल्लेनी, राम्चे, नामरुक र कम्दीका 21 जना, धौलागिरी 7 ताकमका 3, मालिका गाउँपालिका 7 र बिमका 8 जना बेपत्ता भएका छन्। दुवै गाउँपालिकाका गरी 240 जना अलपत्र परेका छन्। धौलागिरीको कल्लनीबाट प्रहरी र स्थानीयले 70 जनालाई उद्धार गरी सुरक्षित स्थलतर्फ लगेका छन्। पहिरोमा घाइते 7 जनालाई पनि उद्धार गरिएको छ। उद्धारका लागि सेना प्रहरी समेतको टोली पैदल मार्गको पहिरो पन्छाउँदै म्याग्दीको दरबाङदेखि अघि बढे पनि बाटो नहुनाले हिजो साँझसम्ममा घटनास्थलमा पुग्न सकेको छैन। मुख्य घटनास्थल सदरमुकामदेखि 40 किलोमिटर पश्चिममा पर्छ। उद्धारका लागि गएका दुई हेलिकप्टर खराब मौसमका कारण बीचबाटै फर्किएका छन्। धौलागिरीको मराङमा 20 घर, ताकममा 5 र मालिकाको बिममा 10 घर पुरिएका छन्। त्यस्तै मालिका 5 देवीस्थानको खरबाङमा 1 घर र मगरदाङमा 20 किलोवाट क्षमताको लघु जलविद्युत आयोजनाको पावर हाउस पुरिएको स्थानीय सूर्यमुखी युवा क्लबका अध्यक्ष भग घरती मगरले बताएका छन्।
उता बुधबार रातिदेखि लगातारको झरीले प्रदेश 2 का ठूला नदीमा पानीको बहाव बढेको छ। पहाडी क्षेत्रमा पनि वर्षा नरोकिएकाले प्रदेश 2 का 8 जिल्ला डुबानमा परेका छन्। सम्भावित जोखिमलाई मध्यनजर गर्दै मुख्यमन्त्री लालबाबु राउतले सुरक्षा निकायका प्रमुखलाई हिजो उच्च सतर्कता अपनाउन निर्देशन दिनुभएको छ। रौतहट, सर्लाही, महोत्तरी र सप्तरी बाढीको उच्च जोखिममा छन्। हिजो विपद व्यवस्थापन समितिको बैठकमा मुख्यमन्त्री राउतले बाढीको जोखिम न्यूनीकरणका लागि तयारी बस्न र आवश्यक सामग्री तत्काल उपलब्ध गराउन सम्बन्धित मन्त्रीहरूलाई निर्देशन दिनुभएको छ। बैठकमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागका प्रदेश प्रमुख तथा प्रतिनिधिहरूको उपस्थिति थियो। सशस्त्र प्रहरीका प्रदेश 2 प्रमुख डीआईजी राजु अर्यालका अनुसार जोखिम क्षेत्रमा सतर्कता अपनाउन उद्धारसहितको छुट्टै टिम पनि परिचालन गरिएको जानकारी दिनुभएको छ। उहाँले भन्नुभयो, बाढी जोखिम क्षेत्र नजिक पोस्टलाई अलर्ट गरेर राखिएको छ। पोहोर जस्तो बढी क्षति पुर्यायो त्यहाँ बढी फोकस गरेर रणनीति बनाइएको छ। उता बिहिबार रातिको वर्षाले रौतहटको चन्द्रपुर 2 स्थित पूर्व पश्चिम राजमार्गको लचका खण्डमा बाढी पसेको छ। हिजो बिहान 4 बजेदेखि सवारी आवागमन पनि प्रभावित छ। त्यस्तै जोखिम क्षेत्रका स्थानीयलाई सुरक्षित ठाउँमा सार्ने अस्थायी वासस्थान पहिचान गरेको र खोजी उद्धारका लागि सामग्री खरिद गरिसकेको महोत्तरीका प्रमुख जिल्ला अधिकारी कृष्णबहादुर कटुवालले बताउनु भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न, राष्ट्रिय स्वाभिमान उच्च बनाउन, देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डता अक्षुण्ण राख्न हदैसम्म प्रयास गर्ने बताउनु भएको छ। पार्टीभित्रको विवादका कारण ओलीको सत्ता नै धरापमा रहेको सन्देश बाहिर गएका बेला उहाँले हिजो प्राकृतिक विपत्तिका सन्दर्भमा राष्ट्रका नाममा सम्बोधन गर्दै राजनैतिक विषय पनि बोल्नु भएको हो। पार्टीभित्रको विवाद मिलाउन स्थायी कमिटिको बैठक एक साताका लागि सरेपछि हिजो साँझ टेलिभिजन मार्फत सम्बोधन गरेका प्रधानमन्त्री ओलीले भन्नुभयो, अहिले चर्चामा रहेका राजनैतिक परिदृश्यका कारण कतिपयमा राजनीतिक स्थिरता, स्थायित्व र स्थापित प्रणालीप्रति चिन्ता र संवेदनशीलता पनि बढेको हुन सक्छ। म आश्वस्त पार्न चाहन्छु, आम नेपालीका बीच एकता बढाउन, संघीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न, राष्ट्रिय स्वाभिमान उच्च बनाउन, देशको सार्वभौम सत्ता र भौगोलिक अखण्डता अक्षुण्ण राख्न मेरो तर्फबाट दृढ अडान र हदैसम्मको प्रयास हुनेछ। आन्तरिक विमति वा समस्यामा अल्झिएर जनताको जीवन रक्षाको दायित्वबाट विमुख बन्न कसैले पनि नमिल्ने ओलीले उल्लेख गर्नुभएको छ। ओलीले पार्टीभित्र हुने छलफल, बहस र विमतिलाई नितान्त आन्तरिक र कतिपय अवस्थामा नियमित प्रक्रिया पनि भन्नुभएको छ। यसैबीच प्रधानमन्त्री ओलीले प्राकृतिक विपत्तिबाट जोगिन र यसका कारण भएको क्षतिको पूर्ति गर्न सरकारले कुनै पनि कसर बाँकी नराख्ने प्रतिबद्धता समेत जनाउनु भएको छ। हरेक वर्ष प्राकृतिक विपत्तिका कारण जीवधनको क्षति बेहोर्नु परेको उल्लेख गर्नुभएको छ। प्रधानमन्त्री ओलीले तत्काल उद्धार कार्यमा कुनै कसर नराखी सम्पूर्ण सामर्थ्यका साथ सरकारले ध्यान दिएको दावी गर्नुभएको छ। प्रधानमन्त्री ओलीले कोरोना संक्रमणको उच्च जोखिमको क्षेत्र काठमाडौँ उपत्यका बन्न लागेकोले यसमा सचेतता अपनाउन सर्वसाधारणको ध्यानाकर्षण गराउनु भएको छ। लकडाउनलाई केही खुकुलो पारेसँगै संक्रमणको धेरै जोखिम राजधानी उपत्यकातर्फ बढिरहेको भन्दै उहाँले उच्च सतर्कता अपनाउन आग्रह गर्नुभएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
नेपाल प्रहरीका 28औं महानिरीक्षक शैलेश थापा छेत्रीले जिम्मेवारी सम्हालिसकेका छन्। यो सँगै छेत्री अब जागिरी बाहेक प्रहरीकै नीति निर्माणदेखि मुलुकको सुरक्षा निकायको एउटा जिम्मेवार निकायको प्रमुख छन्। त्यसैले प्रत्येक सिपाहीको सुख र दुःख, कर्तव्यको परीक्षणको मापनदेखि पुरस्कार र सजाय तोक्ने जिम्मेवारीको कसीमा छेत्री खरो उभे यसको प्रतिफल सिङ्गो प्रहरी संगठनले पाउनेछ। प्रहरी संगठनमा अति राजनीतिकरण र आन्तरिक सुशासन कमजोर रहेको समयमा 80,000को संगठनलाई नेतृत्व दिनु चान्चुने त हुँदै होइन। त्यसैले अहिलेसम्म विवादित छवि नभएका थापाको वास्तविक परीक्षा अब बल्न सुरु भएको छ।
यो खुसी र चुनौतीको क्षण हो। म खुसी यस अर्थमा छु, बढुवा भई संगठनको सर्वोच्च पदमा पुगेर त्यसले औपचारिक वैधानिकता प्राप्त गरेको छ। म खुसी यस क्रममा पनि छु, प्रहरी निरीक्षकको सेवा प्रवेश गरेपछि सबैले देख्ने तर थोरैको मात्र पूरा हुने सपना पूरा भएको क्षण हो यो। यसका अतिरिक्त चुनौतीको पहाड पनि हाम्रा सामु छ। तपाई सम्मानित व्यक्तित्वहरू साक्षी राखेर फेरि एकपटक देश, जनता र सरकारको निस्वार्थ सेवा गर्ने प्रण गर्नुपर्ने क्षण पनि हो यो। यसका अतिरिक्त यहाँहरू लगायत सिंगो देश, सरकार, मन्त्रालय, प्रहरी संगठन र तपाई शुभेच्छुकहरूको अपेक्षामा खरो उत्रने प्रण गर्नुपर्ने क्षणहरू पनि हो यो।
यो थियो बिहिबार गृह सचिव महेश्वर न्यौपानेले दर्जानी चिन्ह लगाइदिएपछि प्रहरी प्रमुखका रूपमा थापाले दिएको पहिलो अभिव्यक्ति हो। संघर्ष, चुनौती र जस अपजसको मैदानमा भर्खर छिरेका छन् छेत्री र 80,000 फौजलाई कमान्ड गर्ने जिम्मेवारी मात्रै होइन, संघीय संरचना अनुसार प्रहरी समायोजन गर्नुपर्ने दायित्व पनि उनको काँधमा छ। यस्तै 22 महिनाको अवधिमा उनले प्रहरी संगठनलाई चुस्त दुरुस्तका साथै सेवामुखी बनाउनु पर्नेछ। पुनः छेत्री।
संगठन सुधार एकल रूपमा गर्न सकिने विषय होइन। मैले मेरा मातहत खटिने सम्पूर्ण प्रहरी कर्मचारीहरूको राय सुझावको रूपमा यी चिजहरूलाई ग्रहण गर्नेछु। नेतृत्वमा सामूहिक पहुँच हुन्छ र त्यसले विचारहरूलाई कदर स्वरूप ग्रहण गर्नुपर्छ भन्ने मेरो मान्यता हो। तर नेपाल प्रहरीले कतिपय प्रसङ्गमा इमर्जेन्सी डिसिजन गर्नुपर्ने हुन्छ। त्यस्तो अवस्थामा एज अ कमान्डर म त्यस्ता इमर्जेन्सी डिसिजनहरू गर्न हिचकिचाउने पनि छैन।
प्रहरी प्रमुख छान्दा यसअघि तीव्र दौडधुप र चलखेल हुने गरेकोमा यो पटक त्यो देखिएन। थापा सहजै सरकारको छनौटमा परे। वरियतामा पहिलो र विवाद रहित छवि उनका लागि अनुकूल रह्यो। अनुकूलतामा कमान्ड सम्हाल्न पुगेका छेत्रीको आगामी दिन त्यति सहज छैन। सत्तारूढ नेकपा भित्रको झगडा र महामारीले शान्ति सुरक्षा जटिल अवस्थामा छ। लामो समय प्रहरी प्रधान कार्यालयमा बसेका उनले संगठनलाई कसरी हाँक्लान् त?
हामी कानुन कार्यान्वयन गर्ने निकायहरू हौं। कानुन उल्लङ्घन गर्ने निकायको रूपमा रूपान्तरण हुनु कुनै पनि हालतमा उचित होइन। त्यसकारण कसैले पनि वर्दीमा दाग लगाउने कोसिस गर्छ भने उसमाथि निर्मम रूपमा कारबाही प्रक्रिया अगाडि बढाइन्छ।
संगठनभित्र आन्तरिक शुद्धिकरण र आर्थिक पारदर्शिता तथा प्रहरीका लागि गलपासो बनेको कञ्चनपुर काण्डका दोषीलाई कटघरामा ल्याउनु पर्ने चुनौती छेत्री सामु छ। सुरक्षा संगठनको प्रमुख सफल हुन व्यावसायिक रूपमा इमान्दार त हुनुपर्छ नै, कार्यक्षमता पनि अनिवार्य शर्त हो। त्यसमा उनी कति खरो उत्रिएलान् त धेरैको चासो छ।
म विनम्र छु, यो मेरो स्वभाव हो, तर कहिलेकाहीँ काइन्डनेसलाई विकनेसको रूपमा बुझिदिने प्रचलन पनि हामी कहाँ छ। काइन्डनेसलाई विकनेसको रूपमा बुझ्नु हुँदैन र अबको लिडरसिपको भर्च्युमा काइन्डनेस कम्तीमा टप 5 भित्र आउनु पर्छ।
छेत्रीले हालसम्म गरेका कामको पारितोषिक हो आइजिपी पदवी। जिन्दगीका 28 वर्ष 2 महिनासम्म गरेका कामको जसलाई 22 महिनाले माटोमा समेत मिलाउन सक्छ नेतृत्व लिएपछि। यसकारण आइजिपी छेत्रीका लागि यो 22 महिना नै 22 जुनीसम्म यादगार हुने गरी काम गरेरै देखाउनु पर्ने चुनौतीका रूपमा उभिएको छ। पूर्व डीआईजी हेमन्त मल्ल।
सरुवा पढुवा लगायतका कुराहरूमा जुन बाहिर दौड्ने या विभागमाथि जुन विश्वास भइरहेको छैन र राजनीतिकरण जुन भइरहेको छ, सबभन्दा पहिला त्यसलाई रोक्ने र विश्वास जगाउने अहिले जुन फेडरलिजममा पुलिसमा गइरहेको छ, त्यसलाई पनि तपाईँको एउटा सजिलो रूपमा लिएर जाने, जसमा कि इन्स्टिट्युसनले पनि कम्फर्टेबल फिल गरोस्, गभर्मेन्टले त्यो कुरा बुझिरहेको छैन।
व्यक्तिगत स्वभावका दृष्टिले छेत्री सैद्धान्तिक शालीन छन्। कतिपयले शालीनताको प्रहरी संगठनको नेतृत्व बलियो हुन नसक्ने तर्क गर्छन्, तर शालीनताको अर्को उदाहरण भनेको महाभारतका युधिष्ठिर पनि हुन्, जसको नेतृत्वमा एउटा युगको लेखान्त भयो। सुरक्षाविद इन्द्र अधिकारी।
आइजिपी उहाँ हुँदा र अरू कोही हुँदाखेरि समाजमा हुने घटनाहरू त्यसमा व्यक्तिले गर्दाखेरि प्रभाव पर्ने होइन, ती घटनाहरू एजिटिज घट्छन्, हुने गर्छन् होइन। सुरक्षा चुनौतीहरू जे जे थिए ती छन् नै, तर अब उहाँलाई चाहिँ एकदमै क्षमतावान पनि होइन, निर्विवादित अनि योग्य सिनियर सबै कुराले भइराख्दाखेरि चाहिँ ती चुनौतीहरूलाई कुन ढङ्गले कसरी ट्याकल गर्नुहुन्छ भन्नेले नै उहाँको सकारात्मक कुरालाई चाहिँ बचाइराख्न सक्छ।
सुरक्षाका दृष्टिमा आम मानिसले बोकेको सत्य भयभीत हुँदैन जब प्रहरी त्यसलाई खुट्याउने क्षमतामा हुन्छ। भनिन्छ नि, चरित्रलाई स्थापित गर, सिपको प्रशिक्षण देऊ। यस्तै बाटोमा आइजिपी छेत्रीको प्रहरी कर्म तल्लीन हुने प्रारम्भिक अपेक्षा नै हालका लागि पर्याप्त छ। बाँकी त उनको कार्यकालले नै धेरै थोक वर्णन गर्छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम।
कान्तिपुर सविस्तार।
अध्यक्ष दुवैबीच कुरा नमिलेपछि नेकपा स्थायी कमिटी बैठक 7 दिन पर सरेको छ। बारम्बार एक्ला एक्लै र दूतहरू मार्फत गरिएका छलफलले खास आकार ग्रहण गर्न नसकेपछि बैठक सार्नु परेको नेकपा स्रोतको भनाइ छ। प्रधानमन्त्री निकट एक स्थायी कमिटी सदस्यले भने अध्यक्ष द्वयले बारम्बार छलफल गर्दा पनि कुरा मिल्न नसकेपछि सहमतिका लागि बैठक सार्नु उत्तम विकल्प देखियो। सहमति नहुँदासम्म बैठक जति पनि लम्बिन सक्छ। गत असार 14 गते लिम्पियाधुरा, लिपुलेक र कालापानी सहितको नक्सा जारी गरेपछि भारतले आफूलाई हटाउन चाहेको र त्यसमा पार्टीभित्रकै नेताहरूको संलग्नता रहेको बताएपछि बैठकको एजेन्डा नै बदलिएको थियो। हिजो बस्ने भनिएको बैठक बाढी पहिरो र कोरोना संक्रमणको दर बढिरहेकाले पार्टीको नेता कार्यकर्ता उद्धार तथा राहतका निम्ति खटिनुपर्ने भएकाले रोकिएको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। यो बीचमा सहमतिका लागि अध्यक्षद्वयले संवाद भने जारी राख्ने उहाँको भनाइ छ। स्थायी कमिटी सदस्य सुभाष नेङमाङले पनि अध्यक्षद्वय र सहमतिका लागि संवाद जारी राखेका अरू नेताहरूले साता दिनलाई सदुपयोग गर्नुपर्ने बताउनुभयो। यसैबीच पार्टीको शीर्ष नेतृत्व फुटको दिशामा गएको भन्दै सत्तारूढ नेकपाका सांसदहरूले हस्ताक्षर संकलन अभियान थालेका छन्। पार्टी एकतालाई सुदृढ र जनतामाझ गरेका बाचा पूरा गर्नुपर्ने भन्दै अभियान थालिएको हो।
नदीमा आएको बाढीले करिब 500 मेगावाट विद्युत उत्पादन क्षमताका विभिन्न आयोजनाहरू बन्द भएका छन्। बाढीका कारण देशभर विद्युत उत्पादन, प्रसारण र वितरण प्रभावित भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणको स्वामित्वमा रहेको विद्युत गृहबाट 240 मेगावाट र निजी क्षेत्रका विद्युत गृहबाट 250 मेगावाट विद्युत उत्पादन ठप्प भएको प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले जानकारी दिनुभयो।
अब केही समाचार संक्षेपमा। सर्वोच्च अदालतले नागरिकको स्वतन्त्रताको हकमा बन्देज लगाएर मुलुकलाई पुलिस स्टेट नबनाउन सरकारलाई चेतावनी दिएको छ। माओवादीका पूर्व लडाकु लेनिन विष्टले दायर गरेको निवेदनमाथिको सुनवाईपछि सर्वोच्चले लोकतन्त्रमा नभई पुलिस स्टेट भएको राज्यमा मात्रै नागरिकको विचार तथा अभिव्यक्ति कार्यपालिकाको मर्जीमा रहने भन्दै त्यो नगर्न सरकारलाई चेतावनी दिएको हो।
नेपाल सरकारको बहुक्षेत्रीय पोषण आयोजनाको दोस्रो चरण कार्यान्वयन गर्न युरोपियन युनियन युले 2,33,50,000 अमेरिकी डलर अर्थात् 2 अर्ब 80 करोड 20 लाख रुपैयाँ अनुदान दिने भएको छ।
सरकारले महँगो शुल्क निर्धारण गरेकाले पीसीआर परीक्षण सर्वसाधारणको पहुँच बाहिर गएको विज्ञहरू बताउँछन्। उनीहरूका अनुसार पीसीआर परीक्षणमा बढी नाफा हुने भएपछि केही प्रयोगशाला परीक्षणको अनुमति प्राप्त गर्नका लागि दौडिरहेका छन्।
गण्डकी प्रदेश सरकारले जनप्रतिनिधिको सेवा सुविधा बढाउने गरी ल्याएको विधेयक हिजो प्रदेश सभाले पारित गरेको छ। छलफल पश्चात विधेयकमा महानगर प्रमुख, उपप्रमुख, नगर र गाउँपालिका प्रमुखले पाउने पिएको सुविधा घटाइएको छ भने इन्धन र दैनिक भ्रमण भत्ता कम गरिएको छ।
विदेशबाट आएका नागरिकको व्यवस्थापनका सन्दर्भमा कोभिड-19 संकट व्यवस्थापन केन्द्र सीसीएमसीको बैठक गर्दा नगरपालिका सञ्जालका प्रतिनिधिलाई पनि आमन्त्रण गर्ने प्रस्ताव मन्त्री परिषदमा लगिने भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। सेयर ब्रोकर दलालको चुक्ता पुँजी न्यूनतम 10 करोड बनाउन संघीय संसद अन्तर्गत अर्थ समितिले निर्देशन दिएको छ। पुँजी बजार र मुद्रा बजारबारे अध्ययन गर्न सांसद रामकुमारी झाँक्रीको संयोजकत्वमा गठित उपसमितिको अध्ययन प्रतिवेदनको सुझावका आधारमा हिजो अर्थ समितिले सो निर्देशन दिएको हो। निर्देशन अनुसार ब्रोकर कम्पनीले 2079 असारभित्र चुक्ता पुँजी न्यूनतम 10 करोड बढाउनु पर्नेछ। हाल सेयर ब्रोकरको चुक्ता पुँजी न्यूनतम 2 करोड रुपियाँ हुनुपर्ने व्यवस्था छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। मध्यपूर्वको इमिरेट्स एयरले कोरोना भाइरस महामारीका कारण व्यापारमा असर परेको भन्दै 9000 कर्मचारी कटौती गर्ने भएको छ। विश्वको सबैभन्दा लामो दूरीको यात्रा गर्ने मध्येको एक इमिरेट्सको 60,000 कर्मचारी छन्। कुल 15% कर्मचारी कटौती गर्नुपर्ने अवस्था रहेको इमिरेट्स एयरले जनाएको छ। कोरोना भाइरस महामारीका कारण विश्वको एयरलाइन्स उद्योग अत्यन्तै प्रभावित भएको छ। कोरोना भाइरस महामारीभन्दा अघि हालसम्मकै उच्च नाफाको अवस्थामा रहेको कम्पनी एक्कासी घाटाका कारण कर्मचारीको कटौती गर्नुपर्ने अवस्था पुगेको इमिरेट्सका प्रमुख टिम क्लार्कले बताउनु भएको छ। यसअघि 700 एयरलाइन्स कम्पनीले कार्यरत 4500 पाइलटलाई तत्काल आवश्यक नपर्ने भन्दै जागिरबाट निकालेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसङ्ग। रियल मड्रिड स्पेनिस लालिगा फुटबलको उपाधि नजिक पुगेको छ। 35औं चरणको खेलमा गैराती डिपोर्टिभो अलावेसलाई 2-0ले हराउँदै रियलले शीर्ष स्थानमा 4 अङ्कको अग्रता कायम गर्दै उपाधि यात्रा बलियो बनाएको हो। उसलाई जितका लागि 5 अङ्क पर्याप्त छ। घरेलु मैदानमा नियमित कप्तान सर्जियो रामोस सहित मुख्य केही खेलाडी बिना नै मैदान उत्रिएको रियलको जितमा करिम बेन्जिमा र मार्को एसेन्सियोले गोल गरे। 11 मिनटमा बेन्जिमाले पेनाल्टी मार्फत गोल गर्दै रियललाई अग्रता दिलाएका थिए। एसेन्सियोले 50औं मिनटमा अर्को गोल गर्दै टोलीलाई सहज जित दिलाएका हुन्। 35 खेलबाट रियलको 80 र समान खेलबाट बार्सिलोनाको 76 अङ्क छ। गैराती नै ग्रानाडाले रियल सोसिडालाई 3-2ले स्तब्ध पार्यो। यो जितले ग्रानाडालाई तालिकाको 9 स्थानमा पुर्याएको छ। 35 खेलबाट उसको 50 अङ्क भएको छ। हारका बावजुद पनि समान खेलबाट 51 अङ्कमा सोसिडाड 7औं स्थानमा कायम छ। लालिगामा आज उपाधि होडमा रहेको अर्को टोली बार्सिलोनाले रियल भल्लाडोलिडसँग प्रतिस्पर्धा गर्नेछ। यो खेलमा भल्लाडोलिड विजयी भए रियललाई उपाधिका लागि 2 अङ्क नै पर्याप्त हुनेछ। बार्साले जित निकाले 37औं चरणको खेलले मात्र उपाधि विजेता टुङ्गो लगाउनेछ।
र अन्त्यमा अब मौसम सम्बन्धी जानकारी। मुलुकभर सामान्यदेखि पूर्ण बदली रही अधिकांश स्थानहरूमा मेघगर्जन र चट्याङसहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। त्यस्तै सबै प्रदेशका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाको भनाइ छ। मनसुन पूर्ण रूपमा सक्रिय भएकाले अझै 2 दिन वर्षा हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 21 डिग्री सेल्सियस मापन गरेको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाको अनुमान छ। सूर्योदय बिहान 5:16 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ।
हवस् त, कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी सन्तोष र म प्रतीक्षा बिदा हुन्छौँ। नमस्कार।